नमस्कार। जनता टेलिभिजनद्वारा नियमित प्रसारित कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता कावेरी पौडेल। दर्शकवृन्द, सन्दर्भमा हामी हरेक बुधबार विशेष गरी युवाहरूको अन्तर्क्रिया लिएर यहाँहरूमा उपस्थित हुने गर्छौँ र सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ विद्यार्थी नेता सङ्घर्ष दाहाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
आरामै हुनुहुन्छ?
ठिक छु।
सन्तोषबाट सङ्घर्षको यात्रा कसरी सुरु भयो?
नेपालको सामाजिक संरचनाले गर्दाखेरि जुन खालको एउटा विभेद, जुन खालको एउटा अभाव र जुन खालको एउटा सङ्कटलाई चिर्दै चिर्दै अगाडि बढ्दाखेरि म यो समाजदेखि, म यो संरचनादेखि पूर्ण रूपमा असन्तुष्ट भइसकेपछि कसरी नाम सन्तोष रहन सक्छ भनेर म खोजी गर्दाखेरि र त्यो जुन असन्तुष्टि छ, त्यो सामाजिक विभेद छ, जुन सङ्कट छ, त्यसलाई फेरि हामीले कसरी बदल्ने भन्दाखेरि त्यसलाई चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। त मेरो नाम फेरि म सङ्घर्ष गरिरहेको छु भने किन नामै सङ्घर्ष नराखौँ भनेर यो मेरो व्यक्तिगत छनौटको नाम हो।
भनेपछि त्यो यात्राबाट सन्तोषबाट सङ्घर्षमा परिणत हुनुभयो।
बिल्कुल।
अब लागौँ हामी यो टियुमा भइरहेको अहिलेको विवादतर्फ। यहाँहरूले व्यापक रूपमा आवाज पनि उठाइरहनु भएको छ, यो प्रश्न पारिदिनुहोस् न, के के छन् यसमा, योसँग यो विवाद कसरी आयो, कहाँबाट सुरु भयो?
अब यो विवाद चाहिँ लामो समयदेखिको टियुमा एक खालको अव्यवस्था छँदैछ। लगभग 3.5 वर्ष अगाडिदेखि जब म त्यहाँ मास्टर्सको लागि पढ्न गएको थिएँ त्यस बेलादेखि त्रिभुवन विश्वविद्यालयको हामीले इस्युहरू उठान गर्न थाल्यौँ। त्यहाँनिर किर्तिपुरमा सामान्यतया सुरुमा हामीले होस्टलको कुराहरू भयो, त्यसपछि विश्वविद्यालय परिसरभित्रको कुराहरू भयो र कक्षा कोठाभित्रको कुराहरूको विषयमा हामीले सामान्य उठान गऱ्यौँ। र अर्को चाहिँ त्यहाँको सिलेबसको जुन कुराहरू छ, सिलेबस हामीले हेऱ्यौँ भनेदेखि त्यो सिलेबस नेपाली माटो सुहाउँदो छ कि छैन, हाम्रो विचारकहरूको विषयमा पढ्नुपर्छ कि पर्दैन, हामीले त्यहाँ पढिसके पछाडि त्यो उत्पादनसँग जोड्न सकिन्छ कि सकिँदैन, यो कतिको बायस छ भनेर पनि हामीले अध्ययन गऱ्यौँ। र त्यो अध्ययन गर्दाखेरि हामीले के पायौँ भन्नुहुन्छ भने वर्ल्ड ब्याङ्कले नेपालमा जब शिक्षा क्षेत्रमा लगानी गर्न थाल्यो, अनुदान उसले दिन थाल्यो, उसले पैसा मात्रै दिएन, पैसा सँगसँगै उसले सिलेबस दिन थाल्यो। र हाम्रो विश्वविद्यालयको सिलेबस तपाईँले हेर्नुभयो भने त्यो वेस्टर्नाइज सिलेबस छ कि पश्चिमी संस्कृतिलाई बढी बढावा दिने खालको, उनीहरूलाई चाहिँ अलिक बढी महान बनाउने खालको र हाम्रो जुन ज्ञान छ त्यसलाई चाहिँ अवमूल्यन गर्ने खालको देखिन्छ र यहाँको विषयवस्तु यहाँको समाजसँग रिलेटेड त्यो देखिँदैन। हामीले कुनै समाजशास्त्र पढ्यौँ अथवा एन्थ्रोपोलोजी अथवा पोलिटिकल साइन्स नै पढ्यौँ भनेदेखि तपाईँले नर्वेको सामी समुदायको बारेमा तपाईँ पढ्नुहुन्छ तर यहाँको मुसहर समुदायको बारेमा पढ्नुहुन्न, होइन? तर हामीले भोलि त्यहाँ युनिभर्सिटी सकेपछि हामीले यही फिल्डमा काम गर्नुपर्ने हुन्छ। मलाई लाग्छ त्यहाँको सामी समुदाय, नर्वेको सामी समुदायभन्दा पक्कै यहाँको मुसहर समुदाय, महोत्तरीको मुसहर समुदाय भन्नुहोस् अथवा गोर्खाको चेपाङ समुदाय भन्नुहोस्, यिनीहरूको विषयमा अझ बढी हामीले जान्नुपर्ने हुन्छ। जब जान्छौँ त्यसपछि मात्रै परिवर्तन गर्न सकिन्छ। त हामीले यो कुराहरू उठायौँ र त्यहाँको फी स्ट्रक्चरहरूलाई पनि हामीले ध्यान दिन थाल्यौँ। तपाईँलाई भनौँ 1946 के अरे सरी विक्रमसम्म 2046 सालको परिवर्तन पछाडि नेपालमा जुन परिवर्तन भयो त्यो परिवर्तन सँगसँगै एउटा अर्को संरचनागत परिवर्तन भयो। त्यो भनेको नवउदारवादको त्यहाँबाट सुरु भएको पाउँछौँ। यहाँको निजी क्षेत्र, यहाँको जुन सरकारी क्षेत्रका स्कुलहरू भयो, कलेजहरू भयो र यहाँको तपाईँको उद्योग कल कारखानाहरू भयो, तिनीहरूको कतिपय निजीकरण गरेको र शिक्षण संस्थामा चाहिँ शिक्षण संस्थाभित्रै निजीकरण गरेको हामीले पाउँछौँ। त्रिभुवन विश्वविद्यालयमा अहिले हेर्नुभयो भने 62-63को जनआन्दोलन पछाडि हाम्रै विद्यार्थी सङ्गठनका नेताहरू मिलेर पिसिएललाई फेज आउट गर्नुभयो, अझ म त त्यसलाई बेच्नुभयो भन्छु र त्यो पूर्णतया निजी क्षेत्रमा उहाँहरूले सुम्पिनु भयो। तर बाँकी रहेको जुन ब्याचलर्स मास्टर्सको लेभल छ त्यसमा पनि निजी तरिकाले कार्यक्रमहरू सञ्चालन गर्न थाल्यो। तपाईँहरूलाई उदाहरण दिउँ, जस्तै एलएलबी बिएलएलबीको कुरा छ, अनि बिसिएको कुरा छ, बिएससी सिएसआइटीको कुरा छ, अनि मास्टर्समा जानुभयो भनेदेखि जेन्डरको कुरा छ, कन्फ्लिक्टको कुरा छ, आइआरको कुरा छ, यस्ता धेरै प्रोग्रामहरू छ। अहिले त नयाँ प्रोग्राम पनि ल्याएको छ टियुले। हामीलाई थाहा छ सबभन्दा बढी करप्सन हुने ठाउँ टियु हो, तर उसले एन्टी करप्सन भन्ने एउटा प्रोग्राम ल्याएको छ, झन्डै 2 लाख लाग्छ पढ्नलाई। भनेको यो तपाईँ आम मान्छे जो गाउँबाट आएको हुन्छ, बल्ल बल्ल एसएलसी +2 पास गरेर आएको हुन्छ, उसले पैसा 3 लाख 4 लाख तिरेर सरकारी कलेजमा पढ्न सक्दैन, होइन? 3.5 लाख पर्छ बिएलएलबी झन्डै पढ्नलाई भनेदेखि त्यहाँनिर नाम निकाल्नु पर्ने हुन्छ। त्यो कोटा निश्चित राखेको छ, बढी कोटा प्राइभेटलाई दिएको छ। प्राइभेटमा जाँदाखेरि 7 देखि 12 लाख पर्छ, होइन? बिएससी सिएसआइटी पढ्दाखेरि 3-4 लाख रुपियाँ तिर्नुपर्छ। त्यसमा पनि प्राइभेटमा एक सरकारीमा एकदम थोरै कोटा छ र प्राइभेटमा अधिकतम कोटा छ, प्राइभेटमा अधिकतम पैसा पनि छ। आइआर पढ्न जानु पऱ्यो भनेदेखि टियुमा जानुहोस्, 1,48,50,000 त फी मात्रै पर्छ 2 वर्षको मास्टर्सको लागि।
अनि एमफिल पिएचडीमा आउनुभयो भनेदेखि एमफिल पिएचडी भनेको त विशेष एउटा प्रोग्राम हो नि, जो प्रोग्राम सकिसकेपछि त्यहाँबाट तपाईँ इन्टेलेक्चुअल निकाल्नुहुन्छ, रिसर्चरहरू निकाल्नुहुन्छ, त्यो रिसर्चरले एउटा रिसर्च गर्छ, त्यो रिसर्च गरेको विषयवस्तु आइसके पछाडि त्यसको फाइन्डिङ चाहिँ यहाँको पोलिटिसियनहरूले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। त्यहाँ त एउटा एकाडेमिकहरू निकाल्नुपर्ने हो नि त नि। एकाडेमिक निकाल्नको लागि तपाईँले राज्यले थप लगानी गर्नुपर्ने हुन्छ। तर नेपालमा त्रिभुवन विश्वविद्यालयमा एमफिल पिएचडीमा राज्यले आजसम्म 1 रुपियाँ लगानी गरेको छैन, हैन। र यसलाई हामीले बदल्नुपर्छ भनेर हामी आन्दोलनमा छौँ, यसमा हामी काम गरिरहेछौँ। आजै पनि अब यो कार्यक्रम रेकर्ड हुँदा हुँदै पनि डिन म्यामले आज हामीलाई भेट्न बोलाउँदै हुनुहुन्छ, 3 बजे भेट्ने कार्यक्रम छ। थप हामी सङ्घर्षमा अगाडि बढ्छौँ र नेपालमा भएको शैक्षिक क्षेत्रमा देखिएको जुन निजीकरण छ यसलाई हामी बदल्छौँ।
यो भयो एउटा पाटो भन्नुभयो कि अब टियुमा पनि यस्ता धेरै विषयहरूमा निजीकरण देखिन थाल्यो भन्नुभयो। कति केसमा चाहिँ अहिलेसम्म के देखिँदै आइएको छ भन्दा विद्यार्थीहरूलाई अब एउटा लिमिटेड बजेटमा एउटा सब्जेक्ट कोर्स हालिएको हुन्छ, तर विद्यार्थी नै नगइदिने, फुल्ली एटेन्ड नै नभइदिने, tight strict rules and regulation नभएर हो कि यो सब्जेक्ट यस्तै हो, डेली नलिए पनि हुन्छ, लिए पनि हुन्छ, सरकारले लगानी गरिदिएको छ, अब यतिकै बजेटमा लिमिटेड बजेटमा पढ्न पाउँछौँ, टिचर पनि आउनुहुन्न, यस्तो पनि सुनिन्छ नि।
यसमा चाहिँ नियमन र अनुगमनको कुरा हुन्छ। तपाईँले कुनै पनि नियम बनाइसकेपछि त्यसलाई तपाईँले कति अनुगमन गर्नुहुन्छ, त्यो फलो भइराखेको छ कि छैन भनेर। उदाहरणको रूपमा तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु कि नेपालमा चाहिँ त्रिभुवन विश्वविद्यालयभित्र मास्टर्स प्रोग्राममा सेमेस्टर लगाउने भनेर एउटा सहमति भयो। 69-70तिर आउँदाखेरि सेमेस्टर सुरु भयो। जो विद्यार्थी नेताहरूले यसमा सहमति गर्नुभयो, तपाईँलाई कतिको थाहा छ, ती विद्यार्थी नेताहरूले कलेज छोडेको दशक भइसकेको थियो। एउटा कुरो त्यो लागू भइसके पछाडि त्यो कार्यान्वयन भयो कि भएन भनेर उहाँहरू कहिले पनि विश्वविद्यालय कलेजका कक्षा कोठाहरू जानुभएको छैन। तपाईँले हेर्नुभयो भने त्यो सिलेबस पनि एनुअली जुन सिलेबस छ त्यो सिलेबसलाई चाहिँ एउटा सिलेबसलाई एउटा बुकलाई दुईवटा फ्याक बनाइएको छ र दुईवटा सेमेस्टर बनाइएको छ। अनि पैसा चाहिँ हरेक सेमेस्टरमा बढी लिने। त विद्यार्थी नेताहरूले पनि त्यो खालको अनुगमन गरेको देखिएन, उहाँहरूलाई कुनै चिन्ता र चासोको विषय पनि थिएन, होइन। उहाँहरू त एउटा कुनै डेमो फिनल्यान्ड नामक पश्चिमाको एनजिओमा तिनीहरूले ल्याएको प्रोजेक्टमा सहमति गरेर आफ्नो जीविकोपार्जन गर्नको लागि सहमति गर्नुभएको हो, होइन। उहाँहरूलाई चासो र चिन्ताको विषय थिएन। तर राज्यको लेभलमा गर्नुपर्ने जुन कुरा हुन्छ, राज्यलाई त मतलब छैन अहिले। तपाईँले हेर्नु भने राज्यले कहाँ के गरिरहेछ कहाँ मतलब छ, अहिलेको सरकारलाई मतलब छ, पहिलाको सरकारलाई मतलब थियो, केही पनि छैन। एउटा उदाहरण दिन्छु तपाईँलाई म, 65-66 साल 2065-66 सालतिर हेर्नु भने एनओसी नेपाल सरकारबाट विदेशमा पढ्न जानको लागि जुन एनओसी लिइन्छ, 25,000को पेरिफेरीमा एनओसी लिएको थियो 65-66मा। त्यसको 10 वर्षपछि 75-76मा हेर्नुहुन्छ भने यो सरकारी आँकडा हो, 65,000 वरिपरिले एनओसी लिएको छ। भनेको अधिकांश विद्यार्थीहरू त बाहिर गइरहेछन् पढ्नलाई, होइन। र सरकारलाई त चासो छैन यो विषयमा, विश्वविद्यालय के भइरहेछ कस्तो भइरहेछ केही भइरहेको चासो छैन नि त। विश्वविद्यालय गुन्डागर्दी हुन्छ, तपाईँले थाहा पाउनु। योभन्दा अगाडि एकजना समाजशास्त्रको एकजना सरलाई चाहिँ त्यहाँको पढाउने प्राध्यापन गराउने सरलाई चाहिँ खुलेआम पिट्यो, होइन। उहाँ धन्न बाँच्नुभयो, सरकारले त कुनै चासो देखाएन, होइन। उहाँहरूलाई कारवाही गरेको पनि थाहा छैन, होइन। सरकार अहिले विश्वविद्यालय के हुनुपर्छ भन्ने विषयमा उहाँहरूलाई कुनै सरोकार छैन। विश्वविद्यालयको कुरा मात्रै होइन, यो समाजमा के भइरहेछ, यो राज्यमा के भइरहेछ, कसरी मान्छेहरू बसिरहेछन्, यहाँको अर्थव्यवस्था कस्तो छ, केही थाहा छैन। एक दशक यताको तथ्याङ्क हेर्नु भने 8,500 तपाईँको के अरे महिलामाथि बलात्कारको घटना भएको छ, होइन। राज्य त कहाँ छ, राज्य त मौन बसिराखेको छ नि त नि।
यहाँको यात्रालाई हेर्ने भने यहाँले धेरै अन्याय अनियमितता विरुद्ध चाहिँ आवाज उठाइरहनु भएको देखिन्छ कि यो चाहिँ अब यहाँलाई यो अब अन्यायकै बारेमा म बोल्नुपर्छ, म बोल्छु भनेर चाहिँ कहिलेबाट स्ट्राइक भयो?
यो चाहिँ यस्तो हो, तपाईँको पोलिटिकल सोसलाइजेसन कसरी हुन्छ भन्ने कुरा हुन्छ एउटा, हामीले पोलिटिकल साइन्समा पढ्नुपर्ने हुन्छ। तपाईँले यो समाज, यो विषयवस्तु, तर तपाईँले आफैले आफूलाई कसरी बुझ्नुहुन्छ, यो बुझ्ने क्रममा जाँदाखेरि तपाईँको पारिवारिक पृष्ठभूमिको कुरा हुन्छ, तपाईँको साथी सर्कलको कुरा हुन्छ र तपाईँले बिताएको त्यो क्षणको कुरा हुन्छ। त मैले अहिले पनि सम्झनामा छ, मेरो गाउँतिर, मेरो गाउँमा अधिकतम मुसहरहरू बस्छ, होइन। मुसहरहरू 5 देखि 7 हजारको समुदाय मुसहरहरू छन्। उनीहरूलाई हेर्नुहुन्छ भनेदेखि यस्तो अवस्थामा छन्, तपाईँ कल्पना गर्न सक्नुहुन्न, नेपालमा मान्छेहरू त्यसो पनि बसिराखेको छ, होइन। तपाईँ घुम्दै जाँदाखेरि, मलाई घुम्न रुचि हुन्छ, म एकदम यात्रा गर्ने मान्छे हो, घुम्दै जाँदाखेरि तपाईँ देख्नुहुन्छ काठमाडौँ मात्रैले नेपाललाई रिप्रेजेन्ट गर्न सक्दैन। तपाईँले गाउँमा हेर्नुपर्ने हुन्छ, दूरदराजमा हेर्नुपर्ने हुन्छ, मान्छेहरू कसरी बसिराखेको छ। अहिले पनि मान्छेहरू 5,000को लागि एक वर्षमा 5,000को लागि तर्पिएको छ। तपाईँ हेर्नुहुन्छ अहिले पनि दसैँ भनेको मान्छेको लागि अहिले पनि आजको दिनमा पनि नयाँ लुगा लाउने र मिठो मसिनो खाने, मासु खाने, अहिले पनि त्यो अवस्थामा मान्छे बाँचिराखेको छ। विदेशमा जानु मान्छेहरू अधिकतम विदेश गइराखेको छ होइन। त त्यो घुम्दै जाने क्रममा र स्वयं मेरो आफ्नो पारिवारिक उसमा पनि हेर्दाखेरि त्यो खालको जुन अप्ठ्यारो सङ्कट होइन त्यो थियो। विषय म व्यक्तिगत त्यति कुरा गर्न चाहदिनँ। त्यो एउटा यो समाजको संरचनाले निर्माण गरेको अभाव कठिनाइहरू हुन्छ, त्यसमा मान्छेले जुझ्नुपर्छ। त हामी घुम्दै जाँदाखेरि र हामीले देख्दाखेरि एकदम त्यो हुन्छ, त्यो हामीले पायौँ। जस्तै म आफै पनि मेरो पिसिएल हो, मैले म्यानेजमेन्ट आइकम गरेको 2200 रुपियाँ लगभग मेरो पिसिएल खत्तम भएको। त 11 आइकम फर्स्ट इयरको एडमिसन गर्नु पर्दाखेरि 1000 थियो। मलाई अहिले पनि सम्झना छ, त्यो 1000 नभएर म भौतारिएको थिएँ होइन। त यस्तो समस्या चाहिँ धेरै मान्छेहरूको छ होइन। यो चाहिँ मेरो लागि मात्रै लड्ने कि अरूको लागि लड्ने पनि मात्रै भन्ने हुन्छ। जस्तै मम्मी, म होस्टेलमा बसेर पढेँ जनकपुरमा, मेरो मम्मीले इन्डिया जानुभयो, मम्मीले इन्डिया बसेर काम गर्नुभयो होइन। मम्मीको त्यो जुन एउटा म प्रतिको समर्पण, म प्रतिको त्याग, मम्मीले मेरो जीवनको लागि सबै चिज त्याग गर्नुभयो। त एउटा आमाले एउटा छोराको लागि त्यो त्यागिरहेछ। त मेरो चाहना के हो भनेदेखि त्यस्तो आमाहरू धेरै छ जसले आफ्नो सन्तानको लागि आफ्नो समग्र जीवन त्यागिराखेको छ। त मेरो चाहना यति मात्रै हो, ती आमाहरूले त्यसरी आफ्नो सन्तानको लागि आफ्नो इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ होइन, अनि त्यो खालको त्यो आफ्नो सपनाहरू हुन्छ, त्यसलाई चाहिँ त्याग्नु नपरोस् भन्ने हो।
पहिले कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो, पार्टी छाडेर स्वतन्त्र रूपमा लाग्ने कसरी सोच्नुभयो?
म पहिला नेकपा क्रान्तिकारी माओवादी थिएँ, मोहन वैद्य नेतृत्व, उहाँले नेतृत्व गर्नुभएको। अनि म आज जहाँ छु जे छु फेरि उहाँहरूकै कारण छु भन्छु। म नेपालमा के छ भने कसैले पार्टी छोडिसकेपछि उनीहरूलाई गाली गर्ने के गर्ने, मैले त्यो हैसियत राख्दैन। उहाँहरूसँग थिएँ, उहाँहरूकै कारण म आज यहाँ छु। तथापि अब के हो भनेदेखि त्यहाँबाट हुन्छ कि हुँदैन यो विषय मेरो मात्रै होइन। हामी जो जो पोलिटिकल पार्टीहरूमा छौँ त्यहाँको युवाहरूले सोच्नुपर्ने बेला आएको छ कि तपाईँ जुन राजनीतिक दलमा हुनुहुन्छ, तपाईँ रहेको राजनीतिक दलबाट नेपालको समुन्नत विकास सम्भव छ कि छैन, आत्मसम्मान सहितको आर्थिक विकास सम्भव छ कि छैन होइन, त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। उदाहरणको रूपमा हेर्छु, यो मेरो विशेष गरी युवाहरूलाई अपिल छ, 2012 देखिको एउटा डाटा हेर्नुहोस् होइन, कि एउटा कुनै संस्था छ जसले विश्वभरि करप्सन कतिको भइराखेको छ भनेर मापन गर्छ। 33 अङ्क भन्दा माथि नेपाल सरकारले आजसम्म प्राप्त गरेको छैन 2012 सालदेखि, 10 वर्ष हुन आँट्यो होइन, अर्को साल आउँदाखेरि 10 वर्षको तथ्याङ्क आउँछ। यो सरकार पूर्णतया फेल छ। +2मा पास गर्नको लागि 35 नम्बर चाहिन्छ सायद होइन, मास्टर्समा सेमेस्टरमा 50 नम्बर चाहिन्छ। यो सरकारले 100मा 33 नम्बरभन्दा क्रस गर्न सकेका छैन, 117औँ स्थानमा छ। अब मेरो प्रश्न युवा साथीहरूलाई जो पोलिटिकल पार्टीमा हुनुहुन्छ, जसरी उहाँहरूले मापन गरेको यो शिक्षामा तपाईँले निश्चित नम्बर ल्याउनु भएन भने फेल हुनुहुन्छ, त्यसै गरी हामीले मापन गरेको एउटा जुन अङ्क छ त्यो अङ्क प्राप्त गर्न 10 वर्षदेखि यो सरकारले सकिराखेको छैन, अहिलेको राजनीतिक दलले सकिराखेको छैन। तपाईँ त्यो असक्षम, त्यो असफल राजनीतिक पार्टीमा बसिराख्न तयार हुनुहुन्छ कि हुन्न होइन, मूल विषय त्यो। तपाईँ त्यहीँनिर बसेर तयार हुनुहुन्छ भने मेरो प्रश्न फेरि उहाँहरूप्रति अर्को आग्रह पनि छैन, तर तपाईँ नेपाललाई अझै पनि यस्तै अवस्थाबाट रहिरहेको देख्न चाहनुहुन्न, यहाँबाट अगाडि बढाउन चाहनुहुन्छ भनेदेखि होइन, यहीँ रोजगारी सिर्जना होस्, यहाँ मान्छेले जे पढ्न पाउँछ त्यो पढ्ने वातावरण होस् होइन, मान्छेहरूले यहीँ रोजगारी पाओस्, पढ्ने वातावरण होस्, कोही मान्छे उपचार नपाएर नमरोस्, त्यस्तो खालको एउटा समाज निर्माण गर्न चाहन्छ जहाँ विभेद नहोस्, जहाँ शोषण नहोस्, जहाँ मधेसी पहाडी नहोस् होइन, जहाँ तथाकथित दलित र तथाकथित ब्राह्मणहरूको एउटा भेदभाव नहोस्, जहाँ तपाईँको महिलामाथि पुरुषको शोषण नहोस्, यस्तो खालको समाज निर्माण गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवन स्याक्रिफाइस गर्नुहुन्छ पर्ने हुन्छ। तपाईँहरू त्यो जीवन स्याक्रिफाइस गर्न तयार हुनुहुन्छ भनेदेखि यो नेपाल बन्छ। र मेरो उहाँहरूलाई आग्रह छ, तपाईँहरू सक्नुहुन्छ, हामी सक्छौँ होइन, हामी युवाहरू सक्छौँ।
यो निकै राम्रो प्रश्न उठाइदिनु भयो। तर यो कुनै पार्टीमा आबद्ध भएर लाग्नु र स्वतन्त्र लाग्नुमा चाहिँ कुन चाहिँ बेस्ट हो जस्तो लाग्यो त? कुनै पार्टीमा आबद्ध हुँदा चाहिँ अलिकति सहयोग मिल्थ्यो कि स्वतन्त्र रूपमा लाग्दा नै ठिक छ जस्तो लाग्छ?
यस्तो छ हेर्नु, स्वतन्त्रता हुन त मान्छेहरू पढिसकेपछि, सोकल इनलाइट भइसकेपछि उसले खोज्ने पहिलो भनेको स्वतन्त्रता नै हो। ऊ सम्पत्तिभन्दा बढी स्वतन्त्रताको भोको हुन्छ। तर स्वतन्त्रता भन्ने चिज पनि निरपेक्ष हुँदैन होइन। र मैले जे काम गरिरहेको छु म स्वतन्त्र भएर काम गरिरहेको छु भन्ने होइन। हामी एउटा टिम बनाउँदैछौँ र हामी भोलिको दिनमा जुन पोलिटिकल पार्टीहरूले नेपाललाई योभन्दा अगाडि पुर्याउन सक्नुभएको छैन, एउटा जिगज्यागमा राखिराख्नुपर्छ। त्यो अवस्थाबाट हामी अर्को अवस्थामा पुर्याउन चाहन्छौँ। त्यसको लागि हाम्रो लागि पनि एउटा त्यो संरचना आवश्यक हुन्छ। हामी अहिले त्यो टिम बनाइराखेका छौँ र त्यसमा हामी काम गर्दैछौँ। त हाम्रो चाहना के हो भनेदेखि त्यहाँ डिसिप्लिन हुन्छ, पार्टीभित्र डिसिप्लिन हुन्छ, कुनै पनि पार्टीभित्र डिसिप्लिन हुनुपर्छ, फेरि यो म मान्छु। तर तपाईँको त्यो डिसिप्लिन छ, कार्यकर्ताको जुन मनोभावनाको कुरा छ, तपाईँको पार्टीले उठाएको विषयवस्तु तपाईँको नेताले कार्यान्वयन गरिराखेको छ कि छैन, त्यो मिल्छ कि मिल्दैन, त्यो मिल्छ भनेदेखि त्यो पार्टी ठिक छ, तपाईँहरू त्यहीँ बस्नुहोस्। तर मिल्दैन भनेदेखि तपाईँले रिभोल्ट गर्नुपर्छ। तर नेपालको केसमा हेर्नुभयो भने कुन राजनीतिक दल 60% भन्दा बढी पार्लियामेन्ट मेम्बरहरू लेफ्ट छन्। यो देशमा एउटा साम्राज्यवादी मुलुकले एउटा कार्यक्रम अपनाउन चाहे, सबैजना तछाड मछाड गरेर कार्यान्वयन गर्न चाहे, होइन? कुनै पार्टी छ, कुनै पार्टीले बोल्यो, कोही पार्टीले बोलेन नि। प्रतिपक्षमा भएको पार्टीले बोल्ला भनेको होइन, हामीलाई त पारित गर्न दिएन, हामीलाई त अवसरै दिएन, हामी अवसरबाट वञ्चित भयौँ भन्छ। भनेको नेताहरूले जुन मेनिफेस्टोमा लेखेको कुरा र उनीहरूले जुन डे टु डे लाइफमा बिताएको कुरा, उहाँहरूले गरेको पोलिसी मेकिङको कुरा काहीँ केही तारतम्यता देखिँदैन त्यसको।
कुनै पार्टीसँग आबद्ध भएर लाग्दा त्यो काहीँ न काहीँ त्यो बाउन्ड्री हुन्छ कि?
एक्ज्याक्टली हुन्छ, मैले त्यही भन्न खोजेको। तपाईँ त्यो बाउन्ड्रीलाई तोड्नुपर्ने हुन्छ। तपाईँले पहिलो प्रायोरिटी चाहिँ के हो भने तपाईँले आफ्नो नेतृत्व त्यहाँबाट सुधार गर्नुहोस्। सुधार गर्नुहुन्न र सुधार गर्न तपाईँ ल्याकत राख्नुहुन्न भनेदेखि तपाईँ अलग तरिकाले बन्नुहोस्। र के कुरा हो भनेदेखि नेपालको परिवर्तनलाई हामीले हेऱ्यौँ भने 2007 सालको परिवर्तनमा, त्यतिखेरको परिवर्तनमा बीपी कोइरालाहरू, पुष्पलाल श्रेष्ठहरू उहाँहरू लाग्नुभएको थियो। उहाँहरू कुनै सोकल म्याचर्ड 40 क्रसको मान्छेहरू हुनुहुन्थ्यो, हामी जस्तै केटाहरू हुनुहुन्थ्यो। हामीलाई त भन्छ नि कि अलिकति हामीलाई सिनियरहरूले के भन्छन् भने उडाएर कि उरन ठुलो भन्छन्। संसारमा हामी जस्तै उरन ठेउला र हामी जस्तै तपाईँको एकोहोरो लागेका साथीहरूले परिवर्तन गरेका छन्। 36 सालको परिवर्तन हेर्नुभयो, 36 सालमा त्यत्रो ठुलो मास मुभमेन्ट उठ्यो, होइन? पाकिस्तानको प्रधानमन्त्रीलाई त्यहाँ झुन्ड्याउँदाखेरि जुल्फी अलीकर भुट्टोलाई चाहिँ झुन्ड्याउँदाखेरि नेपालमा त्यत्रो विद्यार्थी आन्दोलन उठ्यो। त्यतिखेर त हामी जस्तै केटाहरूले गरेको थियो नि त नि, होइन? 4 जना जो शहीद हामीले एक ठाउँ ठाउँमा देखिराखेका हुन्छौँ, उहाँहरूलाई पुज्छौँ, माघ महिनामा हामीले शहीद सप्ताह मनाउँछौँ, उहाँहरू हामी जस्तै विद्यार्थीहरू हुनुहुन्थ्यो। तर 46 साल पछाडि हेर्नुहुन्छ भनेदेखि त्यतिखेरको विद्यार्थी नेता जो पञ्चायतमा लडेको थियो, आजसम्म उनीहरू शासन गरिराखेका छन्।
एक्ज्याक्टली। तर यहाँले भन्नुभयो कि यो सबै विषयवस्तु जति पनि विवादहरू आउँछन्, अन्यायको विरुद्धमा लडिरहनु भएको छ। यहाँको यात्रालाई हेर्ने भने त तपाईँ एउटा रिबेलियन हो, तपाईँ जस्ता त अरू पनि छन् नि, तपाईँ जस्तै सोच राख्नेहरू अरू पनि छन्। तर यो बाटोमा हिँड्दा चाहिँ जसरी तपाईँ लागिरहनु भएको छ सबैलाई त्यसरी नै फ्यामिलीको साथ त नहोला, त्यो फाइनेन्स चाहिँ कसरी जुटाउने त, कसरी म्यानेज गर्ने त?
अब यसमा हेर्नुहोस्, म त्यस्तो रिभोल्युसनरी हो होइन, त्यो आम मान्छेले भन्ने कुरा हो। र मलाई के विश्वास छ भनेदेखि समाजमा धेरै यस्तो खालको मान्छेहरू हुनुहुन्छ जो यो सामाजिक व्यवस्था, यो राजनीतिक व्यवस्थासँग असन्तुष्ट हुनुहुन्छ र घृणा गर्नुहुन्छ, यो सामाजिक राजनीतिक अवस्थालाई घृणा गर्नुहुन्छ। उहाँहरू त्यो आगो छ उहाँहरूमा, तर उहाँहरूको हामीहरूको भेट भइराखेको छैन। मलाई के विश्वास छ भने हामीहरू बिच एक दिन भेट हुन्छ र हामी एउटा टिममा काम गर्छौँ, र तपाईँले भनेको जस्तो आर्थिक व्यवस्थापनको कुरा जुन छ, सहयोगको र सपोर्टको कुरा छ,
किनकि क्रान्तिको बाटोमा लागिरहनु भएको छ, खाली पेट त क्रान्ति हुँदैन, भोको पेट क्रान्ति त हुँदैन, केही न केही माध्यमबाट त म्यानेज त गर्नुपर्छ होला। किनकि फेरि अबको जमानामा त अब आउने युथहरू त सबै एकदम पढे लेखेको युवाहरू नै पोलिटिक्समा आओस् भन्ने पनि छ। केही चेन्ज गर्न चाहने भने अलिकति पढे लेखेकाले नै गरून् भन्ने पनि त अबको जमातले त त्यसरी पनि सोध्छ।
नै तपाईँले सबै चिज छोडेर हिँड्नु पर्दैन। हामीले कहाँ बन्दुक बोकेर सडक के अरे जङ्गल छिरौँ अथवा बन्दुक बोकेर घर छोडेर सबै चिज छोडेर हिँडौँ भनेको छौँ। तपाईँले काम गर्दै पनि मुभमेन्टमा काम गर्न सक्नुहुन्छ, होइन? म आफै पनि कुनै समयमा काम गर्थेँ, अहिले पनि तपाईँले भनेको जस्तो जुन स्याक्रिफाइसको कुरा छ नि, मान्छेहरू यहाँ मैले त जीवनलाई स्याक्रिफाइस गर्ने कुरा गरेको, तपाईँले एक पेट भोको मतलब एक छाक भोको कुरा गर्नुभयो, त्यो नेपाल जस्तो मुलुकमा जब तपाईँ एकदम रिभोल्युसनरी वेबाट यो समाजलाई ट्रान्सफर्म गर्न चाहनुहुन्छ, तपाईँले एक पेटमा मतलब एक छाक मात्रै होइन, तपाईँले धेरै छाक भोको बस्न तयार हुनुपर्छ।
तपाईँ जस्तै मैले फेरि पनि भने, तपाईँ जस्तै अरू पनि छन्, तपाईँ जस्तै सोच राख्नेहरू युवाहरू र अहिलेको जेनेरेसनले चाहिँ तपाईँको आवाज किन सुन्ने त?
अभियसली छन्। यसमा हेर्नुहोस्, यस्तो छ, हामी लामो समयदेखि 60-70 वर्ष भयो नेपाल एउटा डेमोक्रेटिक वेमा हिँडेको, बिचमा 30-35 वर्ष अप्ठ्यारो आयो, बिचमा जनयुद्ध भयो। हाम्रो छिमेकी मुलुकहरूलाई हामीले हेऱ्यौँ भने 1949मा चाइनामा रिभोल्युसन भयो, 1945तिर उता के अरे उसमा जुन दोस्रो विश्वयुद्ध सकियो, 1945 पछि दोस्रो विश्वयुद्ध सकेपछि भारत स्वतन्त्र भयो, त्यही पेरिफेरीमा हामी पनि स्वतन्त्र भयौँ। चाइना कहाँबाट कहाँ पुग्यो, हामी कहाँ छौँ? चाइना र हाम्रो अवस्थामा कुनै तात्विक अन्तर थिएन, होइन। सम्भवतः मलाई लाग्छ उनीहरूभन्दा राम्रो अवस्थामा हामी थियौँ। हामी नै हो नि कुनै बेलामा बङ्गलादेशलाई चामल सहयोग गर्ने, हामी नै हो नि कुनै बेला दक्षिण कोरियामा चामल पठाउने। आज हेर्नुहोस् त अवस्थाको, बङ्गलादेश कहाँबाट कहाँ पुग्यो, नेपाल कहाँको कहीँ छ। तपाईँ यो समाजलाई चेन्ज गर्न चाहनुहुन्छ कि चाहनुहुन्न, होइन? हो, तपाईँहरू मेरो +2 सकेको विशेष गरी टिनेजर साथीहरूलाई प्रश्न छ, तपाईँहरू विदेशमा गएर, युरोपमा गएर, अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड गएर एउटा लो लेबर, एकदम लोवर लेभलको चाहिँ लेबरको काम गर्न तयार हुनुहुन्छ, तर यो देश बनाउन तयार हुनुहुन्न भनेदेखि तपाईँ हामीलाई यो देशले कसरी मूल्याङ्कन गर्ने, होइन? हाम्रो देश त अरू कुनै ठाउँको मान्छे आएर बनाइदिने वाला छैन, हाम्रो ठाउँ त हामी आफैले बनाउनु पर्ने हुन्छ। कम्तीमा एउटा जेनेरेसनले स्याक्रिफाइस गर्नुपर्छ देश बनाउने हो भनेदेखि,
नभए सम्भव नै छैन।
नत्र भने कसरी सम्भव हुन्छ? हामी सबै बाहिर जाने। तथ्याङ्कले भन्छ, गत वर्षको तथ्याङ्कले के भन्छ, 50 लाख मानिसहरू विदेश छ। त्यो तपाईँको श्रम विभागबाट अनुमति लिएर गएको होइन, त्योभन्दा बाहेक छोडिदिनुहोस्। 50 लाखमा 60% भन्दा धेरै खाडीमा छ, 30% मलेसियामा छ, बाँकी रहेको 10% हो तपाईँको अमेरिका, युरोप, जापान, दक्षिण कोरियातिर। भारतमा कति जान्छन् छोडिदिनुहोस्, भनेको 60-70 लाख युवाहरू बाहिर छ। त्यो 60-70 लाखमा 60देखि 70% भनेको 18देखि 40 वर्षको युवाहरू छ, जुन युवाहरू हामीलाई आवश्यक छ हाम्रो देश बनाउन। हामीले खाडीमा के गऱ्यौँ? हामीले खाडीमा त्यही काम गऱ्यौँ जुन काम हामीले यहीँ गर्नुपर्ने थियो, होइन? हामीले खाडी हेर्नुहोस्, खाडी 20 वर्ष अगाडिको खाडीको फोटो हेर्नुहोस्, आज हेर्नुहोस्, त्यो खाडीलाई त कहाँबाट हामीले हाम्रो श्रमले पुर्याएको हो, हाम्रो दाजुभाइहरूले पुर्याएको हो, हाम्रो दाजुभाइको पसिना नै त्यहाँ बगेको छ। तर हाम्रो देश त उस्ताको उस्तै भयो, होइन? पैसा त त्यसरी पैसा रेमिटान्स आइरहेछ भन्छौँ, गत वर्ष मात्र 21 अर्बभन्दा बढी शिक्षाको लागि भनेर बाहिर गयो। राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार 21 अर्ब रुपियाँ नेपालबाट शिक्षाको लागि बाहिर गयो भन्नुहोस्, होइन? त्यही 55 अर्ब होइन हामीले पाएको एमसिसीमा। पैसा त हाम्रो हरेक क्षेत्रमा कहाँ पैसा आइरहेछ? अहिलेको नेतालाई हेर्नुहुन्छ भनेदेखि नेताहरूले कुनै प्रोडक्सन गरेको छ? तपाईँले सुन्नुभएको छ 10 वर्षमा 5 जना कुनै नेपालीलाई नयाँ एउटा प्रोग्राम अन्तर्गत राज्यले रोजगारी दिएको 5 जनालाई सुन्नुभएको छ? छैन नि। सरकारसँग आर्थिक विकास गर्ने मोडल पनि छैन।
अब आउने युवाहरूले चाहिँ राजनीतिमा लाग्दा अब कसरी लाग्नुपर्छ होला त?
यसमा हामीले यो समाजलाई बुझ्नुपर्ने हुन्छ, अहिलेको अर्थ राजनीतिलाई बुझ्नुपर्ने हुन्छ र अहिलेको विश्वको जुन पोलिटिकल डाइमेन्सन छ, जुन वर्ल्ड अर्डर छ, यसलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। किन यो बुझ्न आवश्यक छ भनेदेखि हामीले समाज बुझिसकेपछि यहाँ के खोजी छ, यहाँ के अभाव छ र के हामीले पुरा गर्नुपर्ने छ त्यो थाहा हुन्छ। हामीले विश्व बुझ्यौँ भने के हुन्छ भने हाम्रो जुन जियोग्राफी छ त्यो जियोग्राफी एकदम अप्ठ्यारो ठाउँमा छ हेर्नुहोस्, होइन? हामीले भन्न त एकदम स्वतन्त्र सुन्दर भनेर भनिरहेको हुन्छौँ, यसमा मेरो कुनै विमति होइन, हामी स्वतन्त्र नै थियौँ, स्वतन्त्र छौँ, स्वतन्त्र रहिरहन्छौँ, हामी सुन्दर पनि छौँ, हाम्रो मुलुक सुन्दर पनि छ। तर यति भनेर पुग्दैन, हाम्रो दुईवटा छिमेकी हेर्नुपर्ने छ, भारत र चाइना हेर्नुपर्ने हुन्छ, भारत र चाइना बिचको रिलेसनलाई पनि हेर्नुपर्ने हुन्छ र हामीले कस्तो खालको सम्बन्ध अपनाउने भनेर हेर्नुपर्छ। भर्खरै उदाहरण हेर्नुहोस्, जियोग्राफीले र जियोपोलिटिक्सले कस्तो खालको असर पर्छ भन्ने कुरा भर्खर युक्रेन र रसिया बिचको घटनामा छ। कुनै एउटा मुलुकलाई अर्को मुलुकले ल्याएर उचालिदियो, उचालिसकेपछि उचालिएर फायर गर्न थाल्यो, रिस गर्न थाल्यो, त्यसपछि त्यहाँ एउटा कन्फ्लिक्ट सिर्जना भयो। तर जसले उचाल्यो, जुन शक्तिले उचाल्यो, त्यो शक्ति त पछाडि हट्यो। आज युक्रेनको जनताहरूको अवस्था हेर्नु त, होइन? अमेरिका त नाटो त पछाडि एकदम पर बसेर हेरिरहेछ नि त नि, होइन? यो सबै चिजलाई हेरेर बुझेर हामीले एउटा नयाँ खालको रिभोल्युसनको एउटा वे कोर्नुपर्ने हुन्छ र हामी यसमा लाग्नुपर्ने हुन्छ। यो लाग्यो भने सम्भव छ, होइन? अहिलेको तपाईँको यो फोहोरको, यो करप्सनको यत्रो ठुल्ठुलो पहाडहरूलाई तपाईँले बुलडोजर लाउनु पर्ने हुन्छ हामी जस्तो युवाहरूले त।
किनकि अब युवाहरूमा त अब अहिले धेरै एक्सपेक्टेसन छ कि जस्तो पनि लाग्छ। त्यो एक्सपेक्टेसन हाई भएर पनि नेपालै बस्न नचाहने, यहाँ जति गर्दा गर्दै पनि कोसिस गर्दा गर्दै पनि हुँदैन, आफ्नै लागि स्रोत साधन जुटाउन गाह्रो छ, भोलि भविष्यमा कुनै बन्धनमा बाँधिसकेपछि त मान्छेलाई अझ गाह्रो हुन्छ। कारण यी सबैले गर्दा पनि युवामा अलिकति वितृष्णा आएको।
यस्तो हो जस्तो लाग्छ। यसमा चाहिँ तपाईँको जुन मनोविज्ञान हुन्छ, टिनेजको एउटा मनोविज्ञान हुन्छ, हेर्नुहोस्, त्यो तपाईँ हामी सबैले पार गरेर आइसक्यौँ, होइन? अर्को चाहिँ न्यारेसनको कुरा हुन्छ। तपाईँले डेभलपमेन्ट भनेको के हो भन्ने न्यारेसन जुन हामीलाई स्थापित गरियो, पश्चिमा यहाँ न्यारेसनले त के भन्छ भनेदेखि तपाईँको देशमा ठुल्ठुलो सडक हुनु पर्यो, एकदम फराकिलो फराकिलो, होइन, टलक्क टल्किने पिच हुनु पर्यो, अग्लो अग्लो गगनचुम्बी घरहरू हुनु पर्यो। हामीले विकासै मानिरहेको छौँ नि। नत्र पनि हेर्नुहोस् न, कोही नेपाली यहाँबाट जब विदेश युरोपतिर जान्छ, उसले हाल्ने फेसबुक, ट्विटर, इन्स्टामा हाल्ने पहिलो फोटो नै एउटा कि त अग्लो घर मुनतिर हुन्छ, होइन, अथवा तपाईँको ठुल्ठुलो रोड, चौडा चौडा रोडतिर हुन्छ। तर विकास भनेको त्यो मात्रै होइन, होइन? विकास भनेको तपाईँको सोचसँग सम्बन्धित कुरा हो, होइन। त्यो सोच हामीलाई त्यो सोचमै परिवर्तन गरायो पश्चिमाले र हामी त्यतातिर खोजी गऱ्यौँ। र हाम्रो त्यो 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 एजको एउटा मनोविज्ञान के हुन्छ भनेदेखि तपाईँ चमक धमकमा रमाउनुहुन्छ कि होइन, चमक धमकमा रमाउनुहुन्छ नि, त्यो चमक धमकले तपाईँलाई तान्छ, तर चमक धमकमा तपाईँले भोग गरिसकेपछि रियालिटी के हो थाहा हुन्छ। उदाहरणको रूपमा तपाईँलाई म भन्छु, म मास्टर्स पढेर म मास्टर्स क्लास लिएर आउँदाखेरि साँझ भर्खर लाइब्रेरीबाट ट्युबबाट आउँदै गर्दाखेरि दरबार मार्ग हुँदै हुँदै जान्थेँ होइन। मेरो रुम त्यही उता नजिक पर्छ। म दरबार मार्ग हुँदै हुँदै जाँदाखेरि मैले दुईवटा विकास देख्थेँ कि कस्तो हुन्छ भन्दाखेरि दरबार मार्ग त विकास छ नि होइन, मान्छेहरूले दरबार मार्ग एकदम चमक धमक देख्छन्, सबै चिज छ, विकास छ होइन।
हेर्दा चमक धमक।
तर एक थरी मान्छे जो हुन्छ दरबार मार्गबाट हिँड्दै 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 जाँदाखेरि एक थरी मान्छेहरू भित्र गएर सपिङ गरिराखेको हुन्छ, 10,000 20,000को जुत्ता। अनि अर्को थरी यस्तै वर्ग हुन्छ जसले अर्कोले सपिङ गरेको हेरेर हिँडिराख्नुपर्ने हुन्छ। एउटा भित्र बसेर पिज्जा खाइराखेको हुन्छ, त्यो काँचको जुन जुन सिसा हुन्छ हो त्योबाट चाहिँ अर्को अर्को वर्ग त्यो पिज्जा खाएको हेर्दै हेर्दै थुक निल्दै गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तो खालको विभेदकारी विकास हामीलाई चाहिएको छैन होइन। हामीलाई त के हो भनेदेखि सबैले आफ्नो आवश्यकता र बाध्यताहरू पुरा गर्न पाउन्, त्यो हामीले विकास खोजेको होइन।
हामी कार्यक्रमको लगभग अन्त्यतिर नै आइसकेका छौँ। अन्त्यमा यहाँलाई हेरेर बस्नुहुने सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले भन्न चाहेको चाहिँ विशेष गरी युवा साथीहरूलाई छ। अहिले पनि हाम्रो देश युवाहरूलाई विश्वास गर्ने देश हो। भारतमा हेर्नुभयो भनेदेखि युवाहरूले त्यति विश्वास गर्दैन होइन। हाम्रो देशमा चाहिँ यो मनोविज्ञान यति राम्रो छ हेर्नुहोस् नेपाली समाजको, तपाईँ युवाहरूले केही काम गर्न चाहनुहुन्छ भनेदेखि उसलाई सपोर्ट गर्छ होइन। म यहाँको दाजुभाइहरूलाई, यहाँको दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई के भन्छु भने युवाहरूलाई तपाईँहरूले अझै विश्वास गर्नुहोस् र युवा साथीहरू जो छ तपाईँहरू कुनै राजनीतिक दलको भजन मण्डली बनेर हिँड्न छोडिदिनुहोस् होइन। र हामी एउटा युवा भइसकेपछि नयाँ तरिकाले नेपालको राजनीतिक कोर्सलाई अगाडि बढाउने एउटा सङ्कल्प गरौँ र हामी एउटा गोलबन्द भएर यो देशलाई मुक्त गरौँ। यो देश एकदम अप्ठ्यारो अवस्थामा फसिराखेको छ। यो अवस्थाबाट हामीले पार लगाउने भनेको हामी युवा बाहेक अर्को छैन होइन। अब यी बुढाखाडाहरूले गर्दैनन् हेर्नुहोस् होइन, उनीहरूले चाहिँ उहाँहरूले जे गर्नुभयो उहाँहरूलाई धन्यवाद दिउँ, उहाँहरूलाई हामीले गाली गरिराख्नु पर्दैन। उहाँहरूले नेपाललाई एउटा बिन्दुबाट अर्को बिन्दुसम्म ल्याउनु भयो, तर यो ठाउँबाट अगाडि उहाँहरू पुर्याउन सक्नुहुन्न। त्यो पुर्याउने अभिभारा, त्यो पुर्याउने जिम्मेवारी तपाईँ हाम्रो, हामी युवाहरू लागौँ, यो देशलाई बदलौँ, हामी त्यो सङ्कल्पका साथ अगाडि बढौँ, यति भन्न चाहन्छु।
यहाँसम्म आइदिनु भयो, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्त दर्शकवृन्द, सन्दर्भमा आजको समय सीमा सकिएको छ। दर्शकवृन्द, सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो विद्यार्थी नेता सङ्घर्ष दाहाल। हामी अर्को साता पनि यसै गरी नै सक्रिय र क्रियाशील युवाहरूको आवाजलाई लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।